नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी शैक्षिक सुधारमा सहयोग पुर्याउने विविध विषयवस्तुहरू खोजी गर्छौँ र दर्शकमाझ प्रस्तुत गर्ने गर्छौँ। आजको अङ्कमा झापाको एउटा विद्यालयले गरिरहेको असल अभ्यास, शैक्षिक सुधार सम्बन्धी एक कार्यक्रममा शिक्षाविदले दिनुभएको प्रस्तुति र हुप्सेकोट गाउँपालिका अध्यक्षसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। सबैभन्दा पहिले झापाको आयाबारी स्थित आदर्श माध्यमिक विद्यालयको यो रिपोर्ट। देखिँदै गरेको यो दृश्य नेपालकै एउटा सामुदायिक विद्यालयको हो। झापाको आयाबारी स्थित आदर्श माध्यमिक विद्यालय। विद्यालयको वातावरण निकै सुन्दर छ। यस्तै सुन्दरता कक्षा कोठाभित्र पनि देख्न सकिन्छ। विद्यालयप्रति व्यवस्थापन समितिको स्वामित्व वहन, शिक्षकहरूमा देखिएको विद्यालय सुधारको अठोट र कर्तव्यबोधले यो विद्यालय हेर्न लायक बनेको छ। शिक्षक टिमको सक्रियता त छँदैछ। विद्यालय सुधार्न व्यवस्थापन समितिको अभिभावकीय भूमिका महत्त्वपूर्ण पाटो हो।
हामी प्राय 10 बजी हामी विद्यालय लाग्छ। विद्यालय लाग्दा हामी प्रत्येक दिन प्रत्येक दिन आउँछौँ। म यहाँ सर प्रशासनसँग म के भन्छु भने तपाईँहरूको भनेको क्लासमा कुन विद्यार्थी आएन, एक दिन आएन, दुई दिन आएन, तिन दिन आएन, त्यो किन आएन? हामीसँग हरेक अभिभावकको टेलिफोन डायरी छ, हामी फोन गर्छौँ। यदि फोन गर्दा भएन भने हामी घरमा भेट्न जान्छौँ, के समस्या छ होइन? सामाजिक परिवेशका अनुसारले सामाजिक हिसाबबाट उसलाई यहाँ विद्यालय आउन वञ्चित गरिएको छ कि त्यसको घरको आर्थिक स्थितिले गर्दा हो कि हो, यस्ता कुराहरूलाई पनि हामीले घरसम्म गएर अभिभावकसँग गएर कोअर्डिनेसन गर्दै अभिभावकलाई यहाँसम्म ल्याएर हिसाबले चाहिँ अभिभावकलाई मेरो छोराले गरेको प्रस्तुति हेर्न आउनुपर्छ, जानुपर्छ भन्ने बोध भएर उनीहरू अभिभावकहरू हाम्रो यहाँ विद्यालयसम्म आउने र अत्याधिक अभिभावकहरूको उपस्थिति हुने गर्छ यहाँ।
व्यवस्थापन समितिको सक्रियताले विद्यार्थी उपस्थिति र अभिभावक सक्रियतामा सहयोग पुगेको छ।
म पनि आउँदाखेरि एक दुईजनाले लिएरै आउँछु, जाउँ आज तपाईँको छोराको बच्चाको पढाइ कस्तो छ भन्ने हिसाबले लिएरै आउँछु। अन्यत्र टाढा म अलिकति लामो, अब हाम्रो लगभग 6 किलो 7 किलोमिटर दूरीसम्म यहाँ पढ्न आउँछन्। म 7 किलोमिटरसम्म पनि गएर अभिभावकहरूलाई भेटेर आज तपाईँहरू जाइदिनुपर्छ विद्यालय, आइदिनुहोस्, कुन विषयमा कमजोर छ यो कुरा बुझिदिनुहोस् भनेर नै त्यसरी गर्दा त्यो कुरालाई भनेको विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा भनेको उनीहरूको पढ्ने बानीमा विकास गर्ने कुरामा अभिभावकहरू पनि लाग्नुभयो र यो विकासको क्रम बढ्दैछ। वास्तवमा अभिभावक नै विद्यालयलाई सुधार गर्नमा पहिलो प्राथमिकता अभिभावकले बुझ्नुपर्छ यो कुरा चाहिँ। मेरो छोरीको पढाइ बिग्रिनु भनेको त मेरो पनि भविष्य त बिग्रिनु हो नि, पछि मेरो आशा छ नि त त्यहाँ त होइन। मैले एउटा चाहिँ सन्टीलाई कटमासको लौरो बनाउन खोजिरहेको छु विद्यालय ल्याएर होइन, एउटा कटमासको लौरो बनाउँदा मेरो जीवनभरिको सहारा दह्रो हुन्छ, सन्टी त मलाई सहारा दिँदैन भन्ने हिसाबले मैले सोचेको छु भने मैले टिचरहरूलाई त निगरानी गर्नै पर्यो। समयमा उसले 45 मिनटको पिरियडलाई कतिको समय दिइरहेछ हो, यी कुराहरूलाई हामीले ध्यान दिएका छौँ र हामीले सरहरूलाई कोही कोही बेला सचेत पनि गराएका छौँ। म प्रायः शिक्षक मिटिङमा पनि कोही कोही बेला मलाई पनि आज बोलाउनुहोस् है भन्छु, म पनि आउँछु।
व्यवस्थापन समितिको प्रभाव अभिभावक सक्रियतामा पनि परेको छ।
हाम्रो तिनवटा इक्जाम हुन्छ, जम्मा तिनवटा परीक्षा हुन्छ, प्रथम त्रैमासिक परीक्षा, दोस्रो त्रैमासिक परीक्षा र फाइनल परीक्षा। र हामीले प्रत्येक परीक्षापछि गार्जेनहरूलाई बोलाएर उहाँहरूलाई हामीले प्रत्येक विद्यार्थीको एन्सर कपीको फाइलिङ गर्ने गरेका छ र त्यो फाइल चाहिँ त्यो उनीहरूले लेखेका उत्तर पुस्तिकाहरू चाहिँ हामी अभिभावक र विद्यार्थी दुईटैको बिचमा ल्याएर चाहिँ हामीले सो पनि गर्ने गर्छौँ, देखाउने गर्छौँ र तपाईँहरूको नानीहरू चाहिँ यो यो विषयमा कमजोर छ, तपाईँले नानीहरूले लेखेको उत्तर यही हो भन्ने पनि गरेका छौँ। र त्यो सल्लाहको निम्ति अभिभावकहरूलाई बोलाउँदाखेरि अभिभावकहरू 90% अभिभावक हाम्रो विद्यालयमा आउने गर्नुभएको छ। त्योदेखि बाहेक जहिले जहिले हामी बोलाउँछौँ, बोलाएको बेलामा अभिभावकको उपस्थिति मनज्ञ छ।
विद्यालय सुधारमा सहयोग पुर्याउने व्यवस्थापन समितिलाई आवश्यक अधिकार भने छैन।
व्यवस्थापन समितिले शिक्षकमाथि केही गर्न सक्दैन, त्यो व्यवस्था छैन होइन। एउटा विद्यालयमा म आएर बसिरहँदा कुनै टिचरहरू 11 बजी आउनु होला, कुनै 12 बजी आफ्नो खुसीले आउने होइन, आज आउनु भएन हाजिर गरेर जाने, त्यस्ता विद्यालयहरू पनि छन्। अब हाम्रो वास्तवमा हेड सर त कस्तो हुनुहुन्छ भने उहाँलाई 365 दिनमा 365 दिनै स्कुल आउनुहुन्छ, शनिबार पनि हामी आउँछौँ, हेड सर म प्रायः अब शनिबार छुट्टी भएको बेला, अब भोलिदेखि हाम्रो विद्यालय छुट्टी हुन्छ र पनि हामी बिहान एक टाइम जहिले आउँछौँ। के छ त यहाँभित्र केही चाहिँ टुटफुट होला, भौतिक क्षति होला, कहीँबाट कसैले गर्दैलान् होइन, बिरुवाहरू छन् ती बिरुवाहरूमा नष्ट गर्दैलान्। अनि अब हामीले के गर्दैछौँ, भोलि के गर्ने, बसेर हेड सर म बसेर प्रायः दैनिक म त हामी यहाँ व्यवस्थापन समितिका दुई तिनजना साथीहरू छौँ, हामी प्रायः डेली वाइजमा हाजिर हुन्छौँ।
अभिभावकको सक्रियताले आर्थिक सहयोग जुटाउन र शिक्षकलाई पेसाप्रति सचेत बनाउन सहयोग पुग्ने प्रधानाध्यापकको ठम्याइ छ।
अभिभावकहरू आउने गर्नुभएको छ र आएको बेलामा विद्यालयका समस्या राख्ने पनि गरेका छ। जस्तो हाम्रो विद्यालयमा अहिले बिजुलीको जुन खर्च छ, धेरै बिजुली खर्च भइरहेको छ, पानी खानेपानीको खर्च भइरहेछ र हामीले अभिभावकहरूलाई बिजुलीमा खर्च छ, पानीमा खर्च छ, यो खर्च हामीलाई सरकारले दिँदैन। त्यसो भएको हुनाले के गरौँ त भनेर सुझाव राख्दा उहाँहरूले थोरै बहुत हामी सघाउँछौँ नि पनि भन्नुभएको छ। अभिभावकहरूले चासो दिनुभयो भने मात्रै शिक्षकहरूमा पनि एउटा मोरल प्रेसर जस्तो हुन्छ, नैतिक दबाब जस्तो हुन्छ। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको नियमित उपस्थिति र नियमित छलफलहरू भइदिइरहने हो भने साँच्चै नेपालका जुन सामुदायिक विद्यालयहरू छन् ती विद्यालयहरू पक्कै पनि राम्रो हुन्छ, 101 हुन्छ।
जहाँ जहाँ व्यवस्थापन समितिले विद्यालयको स्वामित्व लिएका छन् त्यहाँ विद्यालय सुध्रिएका छन्। यद्यपि विद्यालय सुधारका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विद्यालय व्यवस्थापन समितिलाई भने त्यस अनुसारको अधिकार अझै दिएको छैन।
सामुदायिक विद्यालयलाई उन्नति गर्नका लागि, यसको गुणस्तर वृद्धि गर्नका लागि विशेष गरेर समुदायलाई नै विशेष गरेर केही अधिकारहरू चाहिँ बाँडिनुपर्छ। तपाईँहरूलाई कति अधिकार दिँदाखेरि चाहिँ विद्यालयलाई अझै राम्रो बनाउन सकिन्छ भन्ने कम्तीमा त्यो चाहिँ एउटा चाहिँ दुई भनेको सरकार र व्यवस्थापन समिति बिचको चाहिँ अन्तर्क्रियाबाट हामीले के बनाउँदा उपयुक्त हुन्छ अथवा कस्तो कानुन बनाउँदा हुन्छ भन्ने कुरो सरकारबाट त्यो पनि एउटा खोजी गरेर कानुनलाई चाहिँ एउटा मूर्त रूपले दिनुपर्छ कि त्यसो गर्दा अझै राम्रो होला। र समुदायलाई नै हो अधिकार चाहिँ समुदायलाई दियो, कम्तीमा समुदाय तिमीहरूको विद्यालय हो है, तिम्रो अपनत्व छ यसमा भन्ने कुरा चाहिँ बोध गराउन सकियो भने नै सामुदायिक विद्यालयहरूको स्तरलाई वृद्धि गर्ने। अहिले चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्ने भूमिका हामीले सिर्फ विद्या भनेको अभिभावकलाई जागरुक गराउने भन्दा अरू हामीसँग केही अधिकार छैन।
www.edukhabar.com, edukhabar.com।
यस्ता राम्रा केही विद्यालयहरू पनि छन्। अभिभावक र विद्यालय व्यवस्थापन समितिले स्वामित्व लिएको विद्यालय सुध्रँदै गएको छ। विद्यालयको स्वामित्वका सन्दर्भमा केही दिनअघि काठमाडौँमा एउटा छलफल कार्यक्रम सम्पन्न गरिएको थियो। विभिन्न सञ्चार माध्यममा कार्यरत शिक्षा पत्रकार बीच भएको छलफलमा शिक्षाविद प्राध्यापक राजेन्द्रध्वज जोशी र मनप्रसाद वाग्लेको प्रस्तुति थियो। प्रस्तुत छ उहाँहरूकै मन्तव्यमा आधारित यो रिपोर्ट। माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय सरकारले हेर्ने भएपछि अभिभावकमा एउटा आशा पलाएको छ। विद्यालयको स्वामित्वबारे प्रष्ट धारणा बन्दै गएको छ। भर्खरै सम्पन्न यो कार्यक्रममा विद्यालय सुधारका धेरै विषयमध्ये विद्यालय स्वामित्वका बारेमा पनि छलफल भयो। विभिन्न सञ्चार माध्यममा कार्यरत शिक्षा पत्रकार सहभागी भएको सो कार्यक्रममा शिक्षाविद राजेन्द्रध्वज जोशीले राख्नुभएको प्रस्तुति यस्तो थियो।
ऐनमा व्यवस्था छ समुदायले शिक्षक स्थायीसम्म गर्ने, समुदायले हेड टिचर नियुक्ति गर्ने व्यवस्था छ, तर त्यो व्यवस्था हुँदाहुँदै पनि दिँदैन, किनभने चाहिँ समुदायले जथाभावी मान्छे नियुक्ति गर्छ भन्छ। के अहिले जथाभावी नियुक्ति गरेको छैन त? अहिले जथाभावी नियुक्ति गरेर मैले सोध्ने नि, सचिवजी कहाँ किन यति मान्छे भेट्न आउँछन्, मन्त्रीजी कहाँ किन मान्छे यति भेट्न आउँछन्, जिल्ला शिक्षा अधिकारी कहाँ किन त्यति मान्छे, त्यतिको निम्ति आउने हो नि। जथाभावी त अहिले पनि जथाभावी हो। सामुदायिक विद्यालयको सबै व्यवस्थापन समितिका अध्यक्षहरू चोखा छन्, त्यो पनि मिलोमतो गर्ने पनि धेरै छन्, मिलोमतो गर्नेलाई पनि राखिएको हो त्यहाँ, अन्यथा त्यो पर्ने नै थिएन। त्यहाँ जेन्युन समुदायले आफ्नो बालबच्चालाई शिक्षा दिन खोलिएको विद्यालयमा जहाँ चाहिँ जिल्ला शिक्षा कार्यालयले नियन्त्रण अथवा कन्ट्रोल गर्न नसकिने अध्यक्ष भएको छ, त्यहाँ चाहिँ राम्रै काम गरिरहेछ हाम्रो राजकुमारजी जस्तो पऱ्यो भने होइन, मिलोमतोबाट आयो भने त्यस कारण मान्छे शुद्ध र अशुद्ध भन्ने छैन, सबै शुद्ध छन्, सबै अशुद्ध छन्। खालि स्टेक होल्डरले आफ्नो हित चाहिँ रक्षा गर्न खोज्छ, नन स्टेक होल्डरले खोज्दैन।
बाबा आमाले सधैँ आफ्नो विद्यालय राम्रो चलोस् भनेर खोज्छ, त्यो अन्यले खोज्दैनन्। त्यसले हाम्रो तर्क के हो भन्दाखेरि जुन बेलासम्म बाबुआमाको कन्ट्रोलमा, प्यारेन्ट्सको कन्ट्रोलमा, अभिभावकको कन्ट्रोलमा हुँदैन, हाम्रो जस्तो देशमा गभर्नेन्स नभएको देशमा, गभर्नेन्स राम्रो भएको देशमा त सरकार एकाउन्टेबल भयो, जसले चलाए पनि हुन्छ नि, किन आमा बाबुले चलाएर त्यो जरुरी नै छैन नि। तर नभएको ठाउँमा त्यो बाहेक विकल्प छैन। सामुदायिक विद्यालयलाई कब्जा गरियो भन्छौँ र त्यो कब्जा भनेपछि मान्छेलाई मन पर्दैन, त्यो कब्जालाई इलिट क्याप्चर भन्छ अङ्ग्रेजीमा, अथवा साम्रान्तले कब्जा गरेको भनौँ नेपालीमा भन्ने भए। त्यो कसरी हुनु गयो त भन्दाखेरि सरकारको पैसा भने जनताको पैसा हो, होइन? जनताले आफैले पनि विद्यालय चलाएर शिक्षा लिन सक्थे, 28 सालसम्म त्यसरी नै लिए हो। अनि सरकारले विचार गर्यो त्यो सबै हामी लियौँ, जनताले राम्रो गर्न सकेन अथवा गरेको मन परेन भनेर चाहिँ सबै मास्टर भर्ना गर्न थाल्यौँ, सबै पैसा माथि लगेर पैसा फेरि फिर्ता दिन थाल्यौँ, फिर्ता दिन थालेपछि चुहाएर फिर्ता दिन थाल्यौँ, टिचर भर्ना गरेपछि आफ्नै मान्छे मात्र भर्ना गर्न सुरु गऱ्यौँ। भनेपछि स्रोत पनि कब्जा भयो, जनस्रोत पनि कब्जा भयो। स्कुल चले नचलेसँग मतलब भएन। अहिले स्कुललाई निकम्मा बनाइदिए, चलेको स्कुललाई, र त्यो निकम्मालाई अहिले कसरी राम्रो गर्ने कुनै पनि धारणा कसैको छैन। यही जे छ त्यही कन्टिन्यू गर्ने, त्यही रटाइ छ। अहिलेको यो सङ्घीय संरचना मलाई डर के हो भने चेन्ज हुँदाखेरि अपर्च्युनिटी आउँछ, नयाँ किसिमबाट हामीले चल्न पाउने भयो, नयाँ नियम ऐन बनाउन पाउने भयो, तर सब टेम्प्लेट आउँछ पुरानै, त्यही स्थायी शिक्षक, त्यही केन्द्रीकृत स्ट्रक्चर। अनि अहिले पनि अब सङ्घीय व्यवस्था आए जस्तो लाग्दैन शिक्षा मन्त्रालयमा पुग्यो भने, त्यहाँ सयौँ मान्छे गइरहेको हुन्छ, त्यहाँ शिक्षकलाई स्थायी गरिदियो, शिक्षकलाई बढुवा गरिदियो, शिक्षकलाई सरुवा गरिदियो। सङ्घीय संरचना अन्तर्गत त्यो अधिकार गएको भन्ने मतलब छैन, त्यो अधिकार प्यारो छ, त्यो अधिकार दिनेवाला छैन, दिए पनि त्यस्तै मान्छे मिलोमतो गर्नेलाई पनि दिने जस्तो बेला भयो। त्यसले गरेर यो कब्जा फेरि पनि यथावत रहने डर चाहिँ छ। यदि विद्यालय कब्जा भइ नै रह्यो, विद्यालय पठन पाठनको स्थान भएन भने मैले देखाएको चार्टहरूभन्दा पनि दर्दनाक सिचुएसन नेपालमा हुन्छ, नेपालको अस्तित्व सङ्कटमा पर्छ। विद्यालय समुदायको स्वामित्व भन्ने हामीले स्थापित नगरेसम्म हाम्रो विद्यालय शिक्षा अगाडि जान सक्दैन। किन बाटो दुईवटा मात्र छ, कि सरकारको भन्नु पर्यो कि समुदायको भन्नु पर्यो। अब सरकारको भनेर त हामीले देखि नै सक्यौँ 28 सालदेखि अहिलेसम्म करिब 30 वर्ष 50 वर्ष जान लाग्यो, झन्डै झन्डै 50 वर्षमा केही उन्नति भएन भने त्यही किसिमको प्रथा कन्टिन्यू गरेर अर्को रिजल्ट आउँछ भन्ने त अवस्थै छैन। 28 सालभन्दा अगाडिको सिस्टमबाट समुदायले गर्न सक्छ भन्ने प्रमाणित भएर अहिले पनि राम्रो गरेका विद्यालयहरू, राजकुमारजीको विद्यालयहरू जस्ता अन्य विद्यालयहरू भएको अवस्थामा त्यो बाटो बाहेक अर्को छैन। त्यसकारण जोरदार रूपमा प्रेसले जनसमाजमा डिस्कस गर्नुपर्ने भन्ने कुरो विद्यालयको स्वामित्व कसको हो त्यो निराकरण गर्नु पर्यो। यदि सरकारको हुनुपर्छ भने सरकारी विद्यालय खडा गरे हुन्छ, दुई चारवटा गरेर कुन हैसियत हुन्छ हामी हेरौँ, अनि त्यसपछि हामी छलफल गरौँला के गर्नुपर्छ। तर विद्यालयको स्वामित्व समुदायमा राख्न नसकेसम्म नेपालको उन्नति हुनेवाला छँदै छैन, नेपालको शिक्षा बन्नेवाला नै छैन। त्यो एउटा प्रमुख मुद्दा बनाउँ। अर्को, विद्यालय व्यवस्थापन समितिद्वारा शिक्षक व्यवस्थापन हुने फुल स्टप, त्यो कसैले पनि अरूले गरेर हुनेवालै छैन। अहिले भर्खर भर्खर अलि सुन्नमा आएको छ, विद्यालय व्यवस्थापन समितिमा स्थानीय लोकल बडीको प्रतिनिधि आएर चाहिँ मेरो शिक्षक चाहिँ नियुक्ति गर्नुपर्छ भने त्यो रोग चाहिँ सुरु भएको छ। अचम्म नमान्नुहोस्, त्यो हुन्छ, तर त्यसको मतलब होल लोकल बडी इनएकाउन्टेबल हुन्छ भन्ने छैन। एकाउन्टेबल पनि होलान्, एकाउन्टेबल हुन टाइम पनि लाग्छ, नियमित चुनाव 4-5 पछि भएपछि हुन्छ। तर अहिले गएर सम्पूर्ण जिम्मा लोकल बडीलाई गुहार्ने अथवा चाहिँ समर्पण गर्ने हो भने सायद जनताले सामुदायिक स्कुल चलाउने मौका चाहिँ गुमाउनेछ। र धेरै ठाउँमा पुरानै तरिकाले विद्यालय सञ्चालन हुन थालिसकेपछि पावर लिइसके पावर कसैले पनि छोड्न खोज्दो रहन्छ। लोकल बडीले गएर टिचर रिक्रुट गर्ने पावर लिइसकेपछि त्यो पावर सितिमिति छोड्दैन, त्यो फेरि अर्को चाहिँ अवसर आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरो आग्रह के हो भने अब सबै लोकल बडीले दिनु पनि दिँदैन अधिकार होला, त्यो ठिकै छ, नदिने नदियोस्, कमसेकम 2, 4, 5, 20, 50 लोकल बडीमा सशक्त रूपमा अभियान गरेर समुदायले पनि सञ्चालन गरेर हेर्नु पर्यो। त्यो समुदायको सफल भइसकेपछि त्यो कपी चाहिँ सबै ठाउँमा हुन थाल्छ।
तर शिक्षकको सवालमा के हो, अब सरकार पनि तयारीमा छ।
शिक्षाविद मनप्रसाद वाग्लेले विद्यालय स्वामित्व र शैक्षिक सुधारबारे यस्तो धारणा राख्नुभयो।
यो विद्यालय व्यवस्थापन समितिको इस्यु चाहिँ धेरै ठुलो हो। योभन्दा तपाईँको सातौँ संशोधन ऐनले ल्याएको काम गरेन, किनभने विद्यालय व्यवस्थापन समितिले नै विद्यालय समुदाय बनाइयो, समुदायमा हस्तान्तरण गर्ने शिक्षा भनेको त्यो हो। तर अहिलेको तपाईँको चाहिँ परिवेशमा चाहिँ समुदाय भनेको विद्यालय व्यवस्थापन समिति मात्रै होइन, त्यो गाउँपालिका हो, त्यो नगरपालिका हो। त्यो गाउँसभा नगरसभाले कानुन बनाएर पास गरेको थिति अनुसार चल्ने एउटा सिस्टम हो, प्रणाली हो, त्यो हो समुदाय भनेको। अब चाहिँ होइन, विद्यालय व्यवस्थापन समिति एउटा इन्स्ट्रुमेन्ट हो, त्यसले चाहिँ तपाईँको गाउँपालिका नगरपालिका र विद्यालयको बिचमा चाहिँ पुलको काम गर्छ। त्यसलाई हामीले अब विद्यालय व्यवस्थापन समिति भन्ने हो। विद्यालय व्यवस्थापन समितिले किन काम राम्रो गर्न सकिरहेको छैन भन्यो भने त्यो विद्यालय व्यवस्थापन समितिमा प्रधान अध्यापकलाई सदस्य चाहिँ बनाइदिएर हो, ठुलो क्वेसन हो, हो कि होइन? हामी अहिले बनाउँला। प्रधान अध्यापकलाई सदस्य मात्रै बनाइदिएर विद्यालय व्यवस्थापन समितिलाई अलिकति व्यापक बनाइदिने हो र विद्यालयको जति पनि निर्णय गर्ने हो त्यो विद्यालय व्यवस्थापन समितिलाई दियो भने के हुने होइन? गाउँपालिका नगरपालिकाले पनि अहिले के चाहिँ तपाईँको छ भने कर्मचारी पुगेन, कर्मचारी पुगेन, कर्मचारी पुगेन भनेको छ। विद्यालय व्यवस्थापन समितिलाई लिएर स्कुलभित्र बसे के हुने? अहिले छ समाधान। त्यस कारण विद्यालय व्यवस्थापन समितिलाई पावरफुल बनाउनुपर्छ, विद्यालय व्यवस्थापन समितिलाई स्वायत्तता दिनुपर्छ, विद्यालय व्यवस्थापनलाई स्कुल सञ्चालनको जिम्मा दिनुपर्छ, त्यसको निगरानी गर्ने एउटा सिस्टम बनाउनुपर्छ। त्यति भयो भने हामी त्यहाँ पुग्न सक्छौँ। तर शिक्षकको सवालमा के हो? अब सरकार कुन तयारीमा छ? प्रादेशिक शिक्षक सेवा आयोग, प्रादेशिक शिक्षक सेवा आयोग बनाउने अनि प्रदेशबाट शिक्षक खटाउने, त्यो पनि ठिक छ, त्यसमा पनि म विरोध गर्दिनँ। क्रमशः जाला विद्यालय व्यवस्थापन समितिमा इन्डिभिजुअल स्कुलमा चाहिँ राइट हस्तान्तरण गर्ने अहिले बेला भएको छैन, बिस्तारै जाला, ट्रान्जिसनमा जाला। तर मैले मेरो विद्यालयमा खाली भएको शिक्षक नियुक्त गर्न पर्यो भने मैले त्यो प्रादेशिक विश्व के सेवा आयोगबाट पास भएको लिस्टको आधारमा मात्रै मैले चाहिँ नियुक्त गर्न पाउने अधिकार भयो भने हामीले अहिलेसम्म जुन सोचेको छ नि, उसले आफ्नो मान्छे हाल्ला, खल्तीको मान्छे हाल्ला, राजनीतिबाट आउला, प्रेसरबाट हुँदैन नि त। त्यस कारण अझ तपाईँको चाहिँ त्यो प्रादेशिक शिक्षक सेवा आयोगको चाहिँ वैकल्पिकमा भएको उम्मेदवारले मात्रै अस्थायीले करार खान पाउने बनाइदिनु भयो, एउटा सिस्टम त बन्छ नि। कक्षा सन्तोषजनक भएन भनेर 25% अभिभावकले निवेदन दियो भने शिक्षक हटाउनु पाउनु कि नपाउनु? 25% विद्यार्थीले पढ्न मलाई पढाएको मास्टर टिचर भएन भन्यो भने त्यो टिचर राम्रो हो त? त्यो प्रावधान पनि शिक्षाको नीतिमा त ल्याउनु पऱ्यो नि। अब विद्यालय व्यवस्थापन समितिलाई दिने भइसकेपछि त त्यसैले जिम्मा विद्यालय व्यवस्थापन समितिलाई दिने हो। मैले अस्ति यता यो होप्से उसको नवलपरासीको उहाँहरूले चाहिँ के गर्नुभएछ भनेदेखि चाहिँ मैले जानकारी यो तपाईँहरूको चाहिँ मिडियाबाट जानकारी पाएअनुसार र विद्या सरसँग कुराकानी गरे अनुसार उनीहरूले के गरेछन् भने ठिक छ, सबै शिक्षक हाम्रा हुन्, पढाउन नसक्ने शिक्षकहरूलाई हामी पुलमा राख्छौँ भन्नुभएछ। क्या राम्रो निर्णय। पुलमा राखेपछि उहाँले के भन्नु भने त्यो पुलमा राख्ने शिक्षकको सट्टामा हामी आफ्नै खर्चमा नयाँ शिक्षक भर्ना गर्छौँ, सरकारले हामीलाई अर्को पैसा दिनु पर्दैन र त्यो पुलमा राखेको शिक्षकलाई हामी अवसर दिन्छौँ, तालिम दिन्छौँ, डेभलप हुने चाहिँ तपाईँको मौका दिन्छौँ। जो जो डेभलप हुनुहुन्छ फेरि तिनीहरूलाई हामी स्कुलमा ल्याउँछौँ, जो जो डेभलप हुनुहुँदैन उहाँलाई हामी बाई बाई गर्छौँ। त्यति अधिकार त दिनु पऱ्यो नि। मैले त्यहाँको इक्जाम्पल ल्याएको, त्यसमा केही गल्ती भयो भनौँ है, उहाँहरू त्यसमा लागिरहनु भएको छ। त्यसैले त्यति हो भने अभिभावकले नि यो शिक्षक भएन भन्यो भने विद्यालय व्यवस्थापन समितिले त्यसलाई चाहिँ निर्णय गर्न पाउने अधिकार हुनु पऱ्यो। फेरि म प्रदेशबाट आएको थायी शिक्षक तिमीले भनेर हुन्छ र म त यहाँ बस्छु भनेर फेरि शिक्षक सङ्गठन लगाउने हो, महासङ्घ लगाउने हो भने हामीले फेरि विद्यालय व्यवस्थापन समितिले काम गर्न सक्दैन। र हेरिरहनु होला, यो शिक्षकहरूको राजनीति यति नै रूपमा अगाडि बढ्यो भने विद्यालय व्यवस्थापन समितिले हामीले जुन एक्सपेक्ट गरेका छौँ त्यसले केही पनि काम गर्न सक्दैन। त्यहीँ गएर अल्झिन्छ, त्यहीँ गएर फेल हुन्छ। मलाई सोध्नु भने विद्यालय व्यवस्थापन समितिलाई शिक्षक हायर एन्ड फायर गर्ने कानुन नदिएसम्म त नेपालमा शिक्षा विकास हुँदै हुँदैन। त त्यहाँसम्म पुग्नलाई अहिले हामीलाई चाहिँ ब्यारियरहरू छन् है, यहाँ एकदम ब्यारियर छन्। अझ केन्द्रीय शिक्षक पनि केन्द्रबाट तलब खाने, केन्द्रकै चाकरी गर्ने, तपाईँको राजनीतिक दलमा आएर त्यो तपाईँको चाहिँ काजमा बस्ने अनि विद्यालय खाली राख्ने, त्यो त अहिले पनि छ होइन। तर त्यो रोग हटाउनलाई पनि विद्यालय व्यवस्था समिति बलियो नभइकन हुन्न भन्ने कुरो मात्रै हो। त्यस कारण त्यहाँसम्म जानुपर्छ। तर नियममा त जानलाई कसरी जाने त भन्दाखेरि मैले एउटा सानो छेस्का हाल्यो, कमसेकम 25% अभिभावकले चित्त नबुझा खण्डमा काम गर्न पाउने अधिकार दियो भने त अनि होप्सेको जस्तो गरेर काम गरेर पनि गर्न सकिन्छ भन्ने एक्जाम्पल ल्याएको चाहिँ त्यहाँनिर। मैले हेडमास्टरलाई एसएमसी हेडमास्टर स्कुलभित्रै छ, हेडमास्टर असल भएपछि काम राम्रो, एसएमसीको काममा उसलाई नअल्झाइदिने हो र उसलाई प्योर एडमिनिस्ट्रेटर बनाउने हो भने स्कुल अझ माथि जान्छ। एसएमसीको मेम्बर मात्रै भएर काम गरोस्, मेम्बर सेक्रेटरी हुँदाखेरि उसको कतिपय त टाइमको हिसाब हेर्नु भने त्यो डिभाइड भएको छ कि। तर एसएमसीको काम पनि स्कुलकै काम हो। तर मैले कतिपय एसएमसीको चाहिँ तपाईँको माइन्युटहरू पल्टाएर हेर्दाखेरि स्कुल डेभलपमेन्टभन्दा कन्स्ट्रक्सनका कामहरूमा बढी केन्द्रित छ है।
सबैले बुझ्नुभयो किन भन्ने कुरो। त्यसैले हेडमास्टरलाई त्यो कामबाट अलिकति पृथक राखेर एसएमसीलाई अलिकति बृहत बनाएर एसएमसीलाई अटोनोमाइज, त्यसलाई भनेको त एसएमसीलाई इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो। अहिलेसम्म इन्स्टिट्युसनलाइज भएको छैन, त्यसलाई इन्स्टिट्युसनलाइज बनाइदियो भने अनि हामीले सोचेको सपना सुन्दर हुन्छ भन्ने कुरो मैले त्यति भने। यो कर्मचारी तन्त्र र स्थानीय सरकारको कुरो जुन आयो, अहिले जुन विवाद आइरहेछ, शिक्षा मन्त्रालय कर्मचारी जान मानेनन् भन्ने कुरा आइरहेछ, अब ज्येष्ठता कनिष्ठता कुरा आइरहेछ, त्यो विवादले गर्दाखेरि यो। तर हामी सबैको आवाज के हुनुपर्छ भने म 5 वर्षको लागि मेयर भएर आएपछि मैले 5 वर्षको लागि कर्मचारी लिएर आउनु पाउने कि नपाउने? ल भनौँ, मलाई चाहिँदैन सरकारी कर्मचारी, म आफैबाट चलाउँछु भनेर पाइने कि नपाइने? 5 वर्ष मैले मेरो कर्मचारी आफै राखेर त्यसलाई ट्रेन गरेर ओरिएन्ट गरेर चलाएँ भने मैले शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, तपाईँको चाहिँ पर्यटन सबै विकास गर्छु भन्यो भने त्यस्तो मेयरलाई हामी अटोनोमी दिने कि नदिने? होइन, एउटा अर्को एङ्गलबाट पनि सोच्न सकिन्छ नि। त्यस कारण कर्मचारीको जुन अहिलेको हायरार्की छ नि, ब्युरोक्रेटिक हायरार्की, त्यो ब्युरोक्रेटिक हायरार्की भनेको सचिव अन्तर्गत बस्ने हायरार्की हो। अब जाने भनेको मेयर अन्तर्गत बस्ने कुरो हो। भनेपछि त्यहाँ हामीले सिनियरिटी जुनियरिटी खोज्ने कि नखोज्ने बेग्लै कुरो हो, तर त्यो नदिकन नजाने तपाईँको चाहिँ अहिले जुन प्रकारको आइरहेको छ नि त्यो पनि आफ्नो ठाउँमा ठिक होला। किनभने अहिलेसम्म म बसेको सचिव अन्तर्गत, सहसचिव अन्तर्गत, उपसचिव अन्तर्गत, सेक्सन अफिसर भएर, सुब्बा भएर, खरदार भएर काम गरिराखेको हो नि त। त्यो मनस्थितिबाट अलिकति टाढा जानलाई प्राविधिक रूपमा काम गर्ने तपाईँको चाहिँ हामीले चाहिँ त्यो सोच नबदलेसम्म यो ब्युरोक्रेसी कुरो चाहिँ अन्त हुँदैन। स्थानीय निकाय सक्षम छ कि मैले अघि नै भने, स्थानीय निकाय सक्षम छैन भनेर हामीले भन्यो भने हामी पनि सक्षम होइनौँ भन्छु। मेरो तर्क, तपाईँको तर्क आफ्नो होला।
विद्यालय सुधार्ने अवसर अब स्थानीय सरकारलाई प्राप्त भएको छ। यही अवसरको सदुपयोग गर्दै नवलपरासीको हुप्सेकोट गाउँपालिकाले आफ्नो पहिलो छलफल शिक्षा सुधार केन्द्रित गर्यो। प्रस्तुत छ सोही गाउँपालिका अध्यक्ष लक्ष्मी पाण्डेसँग हाम्रा सहकर्मी एलबी थापाले गर्नुभएको कुराकानीको संक्षिप्त अंश।
तीनवटा गाउँ विकास समितिहरू मिलेर बनेको एउटा हुप्सेकोट गाउँपालिकाको अध्यक्ष श्री लक्ष्मी देवी पाण्डेलाई इन्द्रधनुष कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, धन्यवाद।
अनि कस्तो लागिरहेछ यहाँलाई यत्रो लामो समयपछि गाउँपालिकाको सरकार प्रमुख हुँदाखेरि?
अत्यन्त खुसीको प्रवाह छ, एउटा दायित्व बोध गराएको अनुभूति भएको छ।
तपाईँ त लामो समयसम्म अध्यापनको क्षेत्रमा जनता माविमा तपाईँ कार्यरत हुनुहुन्थ्यो।
हजुर,
तपाईँ चटक्कै यो पेन्सन आउने बेलामा तपाईँले छोडेर गाउँपालिकाको सरकार प्रमुख हुन आउनु भएको छ। स्थानीय सरकारको यो गाउँपालिकाको प्रमुख हुनुहुन्छ। विद्यालय क्षेत्रले भोगेका समस्याहरू के होलान्?
मैले आफूले भोगेका, धेरै विद्यालयहरूले भोगेको र गाउँले भोगेको पीडा के भने सबैले चाहन्छन् आफ्नो बच्चाले राम्रो पढोस् भन्ने, सबैले चाहन्छन् आफ्नो गाउँमा भएको विद्यालय अरूको गाउँको भन्दा उत्कृष्ट होस् भन्ने। तर यहाँ के रहेछ भन्दा एक त चेतनाको कमी हाम्रो नेपालका गाउँहरूमा छ। त्यो चेतनाको प्रवाह, मूल प्रवाह राज्यले गर्न सकेको छैन। अर्को कुरा विद्यालय स्थापना छ, विद्यालयमा शिक्षक छ, विद्यार्थी छ, गुणस्तरीय शिक्षा छैन। मलाई के लाग्छ भने मैले डाक्टर विद्यानाथ कोइरालालाई स्मरण गर्न मन लाग्यो, शिक्षकले चाहे गर्न सक्छन् भन्ने अभियान छ। त्यो अभियानको सबैभन्दा त्यसको चाहिँ फलोअप गर्न रुचाउने र त्यसको अनुयायी बन्न रुचाउने मध्येको एउटा म शिक्षक हुँदाखेरि म थिएँ होला जस्तो लाग्छ मलाई। गुणस्तरीय शिक्षा खोज्ने भनेको पहिला व्यवस्थापनै राम्रो गरेर हो। त्यसमा हरेक गाउँका स्कुलहरूले आफैले बल गरेर सक्दैन, किनभने ग्रामीण भेग भनेको किसान परिवार हो, किसान परिवारका छोराछोरीले पढ्ने स्कुल हो। त्यहाँ चाहिँ सबैले आफूले चाहेर पनि आफ्ना गाउँमा चाहिँ आफूले लगानी गरेर स्कुल चलाउन सक्दैन। सरकारले हेर्ने विद्यालयहरूको नजर अलिकति हेयदृष्टि हो कि आफ्नै सरकारी कार्यालय, आफ्नै माताहतका स्कुलहरूको राम्रोसँग अनुगमन पनि भएको छैन, राम्रोसँग निगरानी पनि भएको छैन।
तपाईँको यो गाउँपालिकामा कुल कति विद्यालयहरू छन्?
मेरो गाउँपालिकामा 46वटा विद्यालय छ, जसमा निजी विद्यालय छ 7वटा, अन्य सरकारी सामुदायिक विद्यालयहरू छन् र यहाँ यो 5380 विद्यार्थी सङ्ख्या हामीले यहाँ चाहिँ यो गाउँपालिकाभित्र हामीले सङ्कलन गरेको हाम्रो खास गरी विद्यार्थी सङ्ख्या यति भेटिएको छ। मलाई लाग्छ नवलपरासीमा सबैभन्दा धेरै विद्यालय भएको गाउँपालिका पनि यो हो। तर यसलाई चाहिने पूर्वाधार, स्रोत साधन, यहाँका भौतिक संरचना, यसको सर्वाङ्गीण विकास हुन नसकेको कारणले आजसम्म गाउँपालिका हुनु परेको छ।
यहाँले भर्खरै गाउँसभा सम्पन्न गर्नुभयो।
हजुर,
गाउँसभा सम्पन्न गर्दाखेरि यहाँको कुल बजेट कति थियो होला?
25 करोड 90 लाख 48 हजार।
शिक्षाको क्षेत्रमा यहाँले कति छुट्याउनु भएको होला?
बल्ल तल्ल गरेर 9.75% बजेट मैले शिक्षामा छुट्याएको छु हाम्रो कार्यपालिकाले, हाम्रो गाउँसभाले।
कति करोड छुट्याउनु भयो त? 25 करोड भन्दै
25 करोड अहिले हामीले के हिसाबहरू निकालेका छौँ, 1 करोड 32 लाख कति भेटेको छ।
1 करोड 32 लाख।
हजुर, कार्यकारीलाई मैले
कुल 46वटा स्कुल भए।
हजुर
कुल 46वटा स्कुलबाट प्राप्त गर्ने अब त्यो रेसियो कति जति पर्ने होला त औसतमा?
हजुर हजुर। अब यस्तो छ, यो त हामीले सबै कुरा प्र्याक्टिस गर्दैछौँ। अब जुन विद्यालयमा अत्यन्त अप्ठ्यारो छ त्यसलाई बढी प्राथमिकतामा राख्नै पर्छ। हामीले प्राथमिकीकरण गरेका छौँ, पहाडलाई अहिले विशेष प्राथमिकतामा राखेका छौँ। त्यो हिसाबले टोटल बजेटको बाँडफाँड गर्दा शिक्षा, अब यसको विषयगत समिति छ, हामी विषयगत समितिसित बस्छौँ, कहाँ कति शैक्षिक विकास भनेर हामीले अलिकति बजेट छुट्याएका छौँ।
त्यो भनेको कति हो?
25 लाख बजेट शैक्षिक विकासको लागि भनेर छुट्याएका छौँ।
जम्मा जम्मै 25 लाख, 25 करोडमा
25 लाख 25 यो चाहिँ हरेक वडाले आफ्नो विद्यालयहरूलाई बाँडिकन गाउँपालिकाको योजनाको लागि 1 करोडभन्दा त बढी हामीले शिक्षामा छुट्याएका छौँ।
गाउँपालिका।
तर एउटा चाहिँ गुरु योजना निर्माण गरेर यो हुप्सेकोटमा शिक्षाको स्तर कस्तो बनाउने त भन्ने त्यो चाहिँ अप्ठ्यारो। जस्तै एउटा स्कुलले वडाले 5 लाख दियो स्कुललाई, त्यहाँको 5 लाखले त्यो विद्यालयलाई गाह्रो भयो भने हामी त्यहाँ 2 लाख थप्नु पर्ला, अर्को विद्यालयको अझै जटिल अवस्था हुनसक्छ। त्यस्ता सबै योजनाहरू हेर्ने गरी गाउँ कार्यपालिकाले निर्णय गरेर त्यहाँ व्यवस्थापन गर्नको लागि भनेर हामीले अलग बजेट पनि छुट्याएका छौँ शिक्षाको लागि।
यो गाउँपालिका अन्तर्गतका विद्यालयको प्रमुख यहाँ हुनुभयो।
हजुर,
अब यहाँले यो गाउँपालिकाको स्थानीय शिक्षकहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ होला?
हामी यहीँनिर अलमल परिरहेका छौँ। यहाँ चाहिँ सरकारले पठाएको बजेट सशर्त र निशर्त भनेर छुट्याएको छ र हामीलाई यो पनि डाटा क्लियर आएको छैन। हामीले यसो हेऱ्यौँ, शिक्षालाई सशर्त भनेर दिएको अनुदान त्यहाँ थायी दरबन्दीहरूको लागि मात्रै हामीले भेटाएका छौँ। यो चाहिँ सिंहदरबारको अधिकार गाउँमा आयो भन्छ, अब अधिकार कटौती गर्दै जाने हो कि जस्तो हामी चिन्तित पनि छौँ। र कति काम गर्न पाउने, कति काम गर्न नपाउने, कुन चाहिँ अधिकार हामीलाई पुरा दिएको र कति होइन भन्ने कुराको नि निर्क्यौल भएन। तपाईँहरूलाई अझै मैले केही कुरा राख्न चाहन्छु भने स्थानीय सरकार अहिलेको संविधानले व्यवस्था गरे अनुसारको अधिकार प्राप्त स्थानीय सरकार यदि हुन्छ भने र त्यो संविधानले तोके जस्तो हुन्छ भने अब देशको विकास तीव्र गतिमा हुन्छ। तर अधिकार कटौती गर्ने कि दिने, लिने कि दिने, यसरी राखिरह्यो भने देश अन्यलतातिर फर्किन्छ, यो कुरा निश्चित हो। र स्थानीय सरकारले जस्तो सुक आफ्नो भूगोल बुझेको छ, काठमाडौँमा बसेर बनाएको नीतिले मेरो हुप्सेकोटलाई कसरी हुप्सेकोट गाउँपालिकाको शिक्षाको स्तर उन्नति गर्न सक्यो भने मात्रै हुप्सेकोट नमुना गाउँपालिका बनाउन सकिन्छ।
शुभकामना हामी व्यक्त गर्दछौँ। यहाँले समय दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद। हामी सबै हुप्सेकोटवासीकै तर्फबाट इन्द्रधनुष कार्यक्रमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईको सुझाव र सल्लाहले हाम्रो सार्वजनिक शिक्षा सुधारको अभियानलाई थप हौसला थप्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्तासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।